समितिका सल्लाहकार, लुम्बिनी प्रदेश समितिका सल्लाहकार कमरेड बलराम काफ्लेलाई केक खुवाएर हामीले यसको उद्घाटन गर्दैछौँ। उद्घाटन हामीले उद्घाटन गर्दैछौँ। ताली बजाएर यहाँहरूले सबैले सम्मान गरिदिनु होला।
महान जनयुद्ध सुरु गरेको आज 30 वर्ष भएको छ। हामीले 30औं वार्षिकोत्सव मनाइरहेका छौँ। महान जनयुद्ध नेपाली समाजको युगान्तकारी परिवर्तनको लागि नेपाली समाजलाई हजारौं वर्षको सामन्ती उत्पीडन, एकात्मक राज्य सत्ताबाट, पितृसत्तात्मक राज्य सत्ताबाट, काठमाडौँ केन्द्रीकृत शासन सत्ताबाट अन्त्य गर्ने र समाजमा रहेका सम्पूर्ण विभेदहरूको अन्त्य गर्ने महान लक्ष्य र उद्देश्यका साथ आजकै दिनमा सुरु गरिएको थियो। त्यो महान जनयुद्धको म आफू पनि एउटा इनिसिएटर हुँ, त्यसको पहलकर्ता हुँ र आज त्यो दिन मैले सम्झिरहेको छु। र हामीले आजको दिन नै एउटा पार्टी केन्द्रले निर्धारित गरिएको कारवाही गऱ्यौँ र त्यसपछि हामीलाई यस्तो भएको थियो, कहाँ जाने, के हो, के गरिरहेका छौँ भन्ने अहिले आएर अनुभूति हुन्छ। आज त्यही दिन देशभरिमा हामीले अब रगतले इतिहास लेख्ने, एउटा बलिदानीपूर्ण इतिहासको सुरुवात गर्ने लक्ष्यका साथ जुन कार्य थालिएको थियो, त्यसले 10 वर्ष पुग्ने बेला नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, समावेशी समानुपातिक प्रतिनिधित्व, सामाजिक न्याय, धर्मनिरपेक्षता र सङ्घीयताको स्थापना गरेर आज गणतन्त्र यही जनयुद्धको जगमा, जनयुद्धको विरासतमा अगाडि बढिरहेको छ। आज केही तत्त्वहरू, केही प्रविधिहरू यसबाट विचलित भएर नेपालको संविधानमा, नेपालका ऐन कानुनमा र नेपालमा आज स्थापित भइरहेका स्थानीय सत्ताहरू, स्थानीय सरकारहरू जुन माओवादीको परिकल्पना हो त्यसबाट आत्तिएर यसलाई पछाडि फर्काउन सकिन्छ कि भनेर कहिले अदालतको प्रयोग, कहिले विभिन्न प्रचारबाजी जुन गरिरहेका छन्, त्यसको बीचबाट हामीले महान जनयुद्ध महान थियो, यो महान उद्देश्यको लागि गरिएको थियो र यसले महान लक्ष्यहरू हासिल गरेको छ र अरू बाँकी लक्ष्य प्राप्त गर्ने हाम्रो यात्रा जारी छ। म त यहाँहरूलाई भन्न चाहन्छु सबैलाई, जनयुद्ध अहिले पनि जारी छ। जति बेलासम्म यो देशमा समाजवादको स्थापना हुँदैन, हामीले समाजवादको स्थापना गर्दैनौँ र समाजलाई पूर्णतः सब एउटा समुन्नत नेपालको निर्माण गर्दै गएर नेपाली समाजलाई समानतामा आधारित यसको प्रक्रिया अगाडि बढाउँदैन, त्यति बेलासम्म जनयुद्ध निरन्तर अगाडि बढिरहेको छ।